युट्युब च्यानलमा 4000 घण्टा र बाँकी तपाईको चाहिँ 1000 सब्स्क्राइबर अनि 10 मिलियन चाहिँ तपाईको चाहिँ भ्युज कसरी पुगाउने। यदि तपाईले चाहिँ युट्युबमा काम गर्दै हुनुहुन्छ, काम गर्दै पनि हजुरले चाहिँ यसमा चाहिँ तपाईको 4000 घण्टा वाच टाइम पुगेको छैन भनेपछि तपाईले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ तपाईले यो च्यानल सब्स्क्राइब गर्नुहोला। बाँकी तपाईहरुले चाहिँ कहाँ हेर्न पर्ने हुन्छ, कति तपाईको चाहिँ वाच टाइम पुग्यो त्यो चाहिँ हेर्नको लागि कहाँ जानुपर्छ भनेपछि तपाईले चाहिँ युट्युबमाबाट हेर्न जान्नुभएको छैन, अब कुन एपमा गएर चाहिँ तपाईले हेर्नुपर्छ भनेपछि त्यो चाहिँ तपाईले चाहिँ म सिकाउन गइरहेको छु। कति पुग्यो तपाईको चाहिँ तपाईले चाहिँ अब भ्युज चाहिँ तपाईको कति आउँछ हैन, त्यो अनुसारले भ्युजको आधारमा चाहिँ तपाईले चाहिँ कहाँनिर तपाईले चाहिँ हेर्न पर्ने हुन्छ भनेपछि म सिकाउन गइरहेको छु। सबैभन्दा पहिले हजुरले चाहिँ के गर्नु होला भनेपछि मैले चाहिँ आफ्नो मोबाइल चाहिँ स्क्रिन रेकर्ड गरेँ। गरिसकेपछि तपाईको चाहिँ मैले चाहिँ अब तपाईको एउटा तपाईको वाइटी स्टुडियो हुन्छ, तपाईको युट्युबमा गएर देखाउँदैन है यो, फेरि तपाईको वाइटी स्टुडियो हुन चाहिन्छ। तपाईले चाहिँ यदि तपाईको मोबाइलमा चाहिँ 4000 घण्टाको वाच टाइम हेर्नको लागि र बाँकी तपाईले चाहिँ पुगाउनको लागि अनि त्यसपछि लगाएर तपाईले चाहिँ 1000 सब्स्क्राइबर हेर्नको लागि र पुगाउनको लागि के गर्न पर्ने हुन्छ भनेपछि मैले सिकाउन गइरहेको छु है त। अनि तपाईले चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ मेरो एउटा वाइटी स्टुडियो छ, वाइटी स्टुडियोमा मैले टच गर्छु। यदि तपाईको चाहिँ वाइटी स्टुडियो छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। मेरो चाहिँ धेरै छैन हैन, यो च्यानलमा चाहिँ मेरो अर्को च्यानल चाहिँ मेरो डिलिट भएको थियो, त्यो कारणले चाहिँ यो चाहिँ मेरो तेस्रो च्यानल हो। तेस्रो च्यानलमा पहिलाको च्यानल फेरि अलिकति अर्कै खालको भलकवाला थियो अनि त्यो चाहिँ मेरो अलिकति डिलिट भइसक्यो। बाँकी चाहिँ तपाईको चाहिँ यहाँनिर चाहिँ मेरो वाच टाइम पुगेको छैन, अहिले चाहिँ भ्युज पनि अलिकति डाउन आइरहेको छ हैन। भनेपछि तपाईको चाहिँ मेरो अलिकति डाउनमा चाहिँ यदि तपाईहरुले चाहिँ यो भिडियो चाहिँ हेरिराख्नु होला, मेरो भिडियो चाहिँ हजुरले हेर्न चाहनुहुन्छ भने मेरो भिडियो चाहिँ मेरो यही एकाउन्टमा आउनेछ है त। सबै साथीलाई चाहिँ यहाँनिर म सिकाउनु गइरहेको छु। यहाँ कन्टेन्टमा क्लिक गर्नु होला। कन्टेन्टमा क्लिक गर्छु तपाईको चाहिँ यसमा चाहिँ पुगाउनको लागि के गर्नुपर्ने हुन्छ भने चाहिँ सबैभन्दा पहिले यहाँनिर चाहिँ मैले अर्निङमा गएँ है। अर्निङमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो यहाँनिर कम्प्लिट गर्नको लागि 4000 घण्टाको लागि तपाईको चाहिँ यहाँनिर 1000 सब्स्क्राइबर पुगाउनु पर्ने हुन्छ। अनि तपाईको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 4000 घण्टा पुग्न पर्ने हुन्छ। मेरो जम्मा अहिले 157 छ यो मेरो च्यानलमा है। भनेपछि 4000 घण्टा पुग्नलाई अझै समय लाग्छ। यदि तपाईले चाहिँ राम्रो कन्टेन्ट बनाउनु भएपछि र राम्रो कन्टेन्टमा काम गर्नु भएपछि तपाईको चाहिँ आफ्नो कन्टेन्ट कस्तो छ त्यसमा चाहिँ भर पर्छ है। तपाईले कन्टेन्ट चाहिँ कस्तो खालको छ, कन्टेन्ट चाहिँ एकदम राम्रो छ भने तपाईको चाहिँ भ्युज कतिको आउँछ हैन। त्यो कारणले चाहिँ यदि तपाईले राम्रो भ्युज लिन चाहनुहुन्छ भने यस्तो राम्रो भिडियो लिएर चाहिँ तपाईले चाहिँ बनाएर चाहिँ आफ्नो कन्टेन्टलाई ग्रो बनाउनु भएपछि चाहिँ तपाईको 4000 घण्टा चाहिँ एकैछिनमा पुग्छ है त। सबैभन्दा पहिले देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर चाहिँ अलिकति कन्टेन्ट पनि मैले यसमा चाहिँ अपलोड गरेको हुन्न, त्यो कारणले चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ 4000 घण्टा अझै चाहिँ पुग्न बाँकी नै छ। अनि त्यसपछि 1000 सब्स्क्राइबर पुग्न पनि बाँकी नै छ, मेरो पुगेको छैन। यदि हेल्प गर्नुहोला साथीहरू, सम्पूर्ण साथीले चाहिँ मेरो 4000 घण्टा वाच टाइम पुगाउनको लागि हेल्प गर्नुहोला। त्यस्तै गरी तपाईको चाहिँ यहाँनिर चाहिँ मेरो वाच टाइम पुगाउन पनि हजुरले चाहिँ हेल्प गर्नुहोला है त। बाँकी चाहिँ पहिले तपाईले चाहिँ यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईले चाहिँ सबैभन्दा पहिले हजुरले चाहिँ राम्रा राम्रा भिडियो र राम्रो कन्टेन्ट बनाउनु पर्ने हुन्छ। आफू कन्टेन्ट क्रिएटरको हुनुहुन्छ भने चाहिँ आफ्नो कला छ भने चाहिँ राम्रोसँग कन्टेन्ट बनाउनु भएपछि र बाँकी तपाईको चाहिँ 4000 घण्टा पुग्नको लागि वाच टाइम पुग्नको लागि तपाईको एकछिनमै हुन्छ। तपाईको चाहिँ कम्तीमा तपाईले यसमा चाहिँ डेली मेहनत गर्नुपर्ने हुन्छ। डेलीको लागि एउटा भिडियो तपाईले चाहिँ डेली बनाउनु पर्ने हुन्छ, डेली हाल्न पर्ने हुन्छ। अपलोड गर्न पनि अलि तपाईले चाहिँ तरिकाले अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्न पात्र पनि तपाईले चाहिँ हैन अलिकति भ्युज आउन छोड्छ। तपाईले चाहिँ यहाँनिर टाइटल कसरी लेख्ने अनि त्यसपछि लगाएर तपाईले चाहिँ यहाँनिर चाहिँ हैन कसरी चाहिँ अब तपाईले चाहिँ भिडियो अपलोड गर्ने भनेर चाहिँ त्यसमा पनि ध्यान दिन्छ है। तपाईले चाहिँ यदि तपाईको कन्टेन्ट राम्रो पनि छ अनि तपाईले टाइटलहरू भयो अनि डिस्क्रिप्सनहरू लेख्नु भएपछि पनि तपाईको चाहिँ एकैछिनमा भ्युज गएर चाहिँ तपाईको साथीहरूको पासमा जान्छ। अनि त्यस्तै गरी मेरो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर त 200 जम्मा 90 सब्स्क्राइबर मात्रै छ। यदि तपाईहरुले चाहिँ यहाँनिर चाहिँ तपाईले सब्स्क्राइबर बढाउनु चाहनुहुन्छ भनेपछि पनि तपाईको चाहिँ अब यदि तपाईको राम्रो कन्टेन्ट छ भने, तपाईको चाहिँ कन्टेन्ट राम्रो छ भने तपाईले चाहिँ एकछिनमै चाहिँ तपाईले चाहिँ सब्स्क्राइबर पनि लिन सक्नुहुन्छ अनि वाच टाइम पनि पुगाउन सक्नुहुन्छ। अनि तपाईको कन्टेन्ट राम्रो छैन भने, कन्टेन्ट अलि राम्रो छैन भने अलिकति ढिलै हुन्छ तपाईले चाहिँ, तर मेहनत चाहिँ गरिराख्न पर्छ है यसमा चाहिँ। सम्पूर्ण साथीलाई कस्तो जानकारी लाग्यो? यदि तपाईले चाहिँ युट्युबमा काम गर्न चाहनुहुन्छ भने चाहिँ यसरी काम गर्नु होला है त साथीहरू। सबै साथीले चाहिँ यो भिडियो मन परेमा लाइक कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरेर चाहिँ मलाई पनि हेल्प गर्न मद्दत गर्नु होला। र बाँकी तपाईँले चाहिँ मेरो चाहिँ अझै पुगेको छैन, मेरो पनि पुगाउन तपाईँले मद्दत गर्नुहोला भन्न चाहन्छु। सम्पूर्ण साथीलाई यही भिडियोको मार्फत अरू पनि अर्को भिडियो पनि लिनेछु है त साथीहरू। आजको लागि यति नै साथीहरू, फेरि नेक्स्ट भिडियो भेटौँला।